सतयुगको झुलो चम कलियुगको सलाई, यो नानीले यतिखेर के को हत्ते पारेन मलाई। आहा, दाम पैसा गन्छ नदिम भनेदेखि भेडा किनी लान्छु भन्दा पनि दिएन भन्छ। आहा, भन्न भन्छ खोर्छ लेकाली भेडा टाढातिर लयो भने खुलिएर मर्छ, के पार्यो नै फसाद।
तरकारी सिउले ठिकै भन्यौ तिमीले, मै जाउँला पढाउन, जाउँला पढाउन। माया पढाउन, पढाउन। सोचिरहेको थिएँ मैले एउटा कुरा आज बुझिहालेँ पहिले। मदल राम्रो त नि मैले स्कुलमा गएँ पढाइरहे पनि तिमीलाई लान्छु त्यो भेडा चराउन, चराउन।
माया।
माया चराउन।
तरकारी तामा तिनै सहर चुमा नेपालमा तामाको रहेछ धाउ। हलापी ऐना हेचरी मैना सोतेका छु मैले पनि त्यति लाटो छैन। धोब्यानी धोला एक बारे चोला पहिले भेडा माग्दै थियो अहिले मैलाई पो माग्छ। धोब्यानी धोला लएर भेडाको गोठालो बनाउँछु भनेर होला। हलापी ऐना गोठालो हुन्छ भनी शोभा सुतै नमाना मैया मलाई त्यस्तो छैन। जो भने गोरु भन्न पर्छ बरु अबदेखि गुरु बाउ।
बादल बस्यो घेर हाँसी हाँसेर धर्मको रित जनाइदेऊ न, जनाइदेऊ न। जनाइदेऊ न, जनाइदेऊ न। अरू दुःख छैन ए मेरो हजुर, यो मनको कुरा नभनिने भएन। तरकारी सिउले भेडा मात्रै चराउने काम होइन तिमीले। बादल बस्यो घेर मसँगै बन्दीपुरमा गएपछि हेर खोर पनि बनाइदेऊ न, बनाइदेऊ न। बनाइदेऊ न।
कौमती कलै साहुने भेलमा नानी गाह्रो पर्छ मलाई पाउँदी खोला तरनालाई। तरकारी लौका जाउली मानी चौका खटेखाउली चौका छोरा राम्रो बाणासुरको छोरी राम्रो गौका।
संजोगले गर्दा भेट भएको दिनमा भन्नै पर्यो वार्ता भनिहाल्छु लौखा। आहा, धोब्यानी धोयो पटुकीलाई फोयो, म कामकाज नगरेको पनि 9 वर्ष भयो। दाम पैसा गन्छ बन्दिपुरमा लै गोठालो बनाउँछु पो भन्छ। हलापी होइन त्यो कुरा त होइन, कमती कसलाई बरु खाँचो छ मलाई जुठो भाँडो गर्नलाई।
तरकारी सिउले हाँसी हाँसी तिमीले कुरा बुझ्या छैन र, बुझ्या छैन र। माया छैन र, छैन र। कुरा गरे धेर बसेदेखि बेर भन्ने कुरा जस्तै हुन्छ हेर। तरकारी सिउले जुठो भाँडो गर्ने मात्रै होइन नि, लुगा धुने पनि पालेको होइन र, होइन र।
नाकमा लाउने फुली तिन नेपालैमा डुली सुपारी रोजेको। दाम पैसा गन्छ सुन न सुन बसेको पञ्चशाली मेरो परानी त हेर अझै कसो कसो भन्छ। कौमती कसलाई पोहोरसम्म भने रोजी केटो छानी छानी बिहा गर्छु भन्दै थियो मलाई। खुदीमाथि बिहारे 3 वर्ष भयो बिहा गर्छु भनेको कतै बाहा चलेन त के रे। पर्खाल मुनि केरा अहिले यतिखेर चोखो बाहुन खोजेको।
फलाउ खायो खैले सोचिरहेको छु मैले दुनियाँ हँसाउन, हँसाउन। माया हँसाउन, हँसाउन। के बोलौँ धेर यो के देखि हेर, मामाको छोरो आउँदा पनि बिहे नगरिकन बसिरहेको छु हेर। मदल राम्रो त नि किन हो भनी यही बाहुनलाई फसाउन, फसाउन।
जो भने गोरु कसकेलीहरू आज हाम्रो पाहुना। 1990 सालमा मेरो जन्म भएको, 9 वर्षदेखि झझ्याउरे कवि लागो। लौजौँ तनहुँ गोर्खा कास्की बुटा बुटा डाँडा काँडा सारा डोलिरहेको।
कौमती कसलाई अहिलेसम्म कसैले धर्को लाउन सकेन मलाई। दाम पैसा गन्छ यतिखेर यो सालीले फसाउँछु पो भन्छ। बग्याको पानी फकाउन फसाउन सक्दैनौ नानी टाठो छ बाहुन।
म टाठो छु भन्दै यो बुढो बाहुन सधैँ हिँड्छ मेलामा, मेलामा।
माया
माया मेलामा, हिँड्छ मेलामा। मादल राम्रो त नि कठैनी बर, यो बाहुनले अब जति नक्कले भई डुली हिँडे पनि बादल बस्यो घेर हेरिरहन अब मुसुकै हाँसेर। अक्षरलाई लेखिन् कठैनी बर जे भए पनि अब देखिन पर्यो नि त गुर्सी निकै फेलामा, फेलामा।
माया।
माया बेलामा।
हलामे ताइमा गोरु सधैँ दाइमा भकरमा गाजु गाई। बग्याको पानी खाउला छानी छानी दिन गयो भनी पिरफिकर नमान आत्तिन हुँदैन नानी। वीरपनलाई खाएको यो बेलामा बुढो बाहुन किन ताकिरहेको। जो भने गोरु भन्देऊला नि बरु तिम्रो मामाको छोरालाई।
उर्लेर आउँछ खहरे खोला बगाउँछ के गरौँ, बगाउँछ के गरौँ। माया के गरौँ, के गरौँ। कुरा बुझ पहिले मामाको छोरा त पहिल्यैदेखि हेर देखिरहेथे मैले, जे भए पनि छोडिदिएँ अहिले। माछी खाने ओलाई किन हो किन बुढेसकालको भए पनि यही बाहुन मन परेछ मलाई। तरकारी सिउले यो दुखीसँग उम्की जाने बाटो नखोज न तिमीले। माछी खाने ओलाई रहर लाग्छ मलाई तिम्रो जनै फुकाउन के